नुवाकोटबाटै बिहे गर्न लेखेको छ क्या मलाई।
जान मिल्छ तर बाटो राम्रो छैन। अनि योभन्दा झन् उतापट्टि पुरै योभन्दा।
त मन लाग्थ्यो तर के बोलौँ के बोलौँ भयो कि बोल्नै बिर्से जस्तो छ यार केटीहरूसँग म चाहिँ है। गर्लफ्रेन्ड छ भने चाहिँ घुम्न गयो भने चाहिँ साथी बोल्ने मान्छेको झरेको झाँट पनि बिक्छ भनेपछि नबोल्ने मान्छेको सुनको चाक पनि बिक्दैन भन्छ नि। तर बुढापाकाले भनेको बुझ्नेले बुझी खान्छ, नबुझ्नेले कुकुर्नीको के खान्छ। यहाँनिर चाहिँ यस्तो बवाल छ नि। हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमै। हो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज पनि न्यू डे न्यू भ्लग। समय भन्नुपर्दा चाहिँ बिहानको 11 जति बजेको छ है। एउटा राइड चाहिँ लाग्यो। सो त्यही हो साथीहरू, पिकअप लोकेसनमा चाहिँ लिन जाँदैछु। गेटमै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो उहाँ जस्तो छ। ल भयो,
हजुर।
कहाँनिर अरे जाने चाहिँ, कतानिर अरे जाने चाहिँ?
हजुर, यो फुलबारी गेटबाट नि त्यो माथि जाने रोड छ नि, त्यहाँबाट जाने।
अँ ए त्यो जङ्गलनिर हो?
हजुर, रोयल जङ्गल माथि पेट्रोल पम्प छ नि, त्यहीँ हो।
अँ ए के गर्नुहुन्छ र त्यहाँ चाहिँ?
ए जब गर्न।
जब?
हजुर,
ए के होटेलमा?
होटेलमा होइन, क्याफे कि रेस्टुरेन्ट भन्ने अब।
ए फर्स्ट दिन हो र?
होइन नि।
ए पहिला गरिसक्नु छ?
अँ, एक महिना भयो।
ए नजिकै रहेछ त।
अँ, नजिकै।
कहाँ यहीँ बस्नुहुन्छ तपाईँ चाहिँ?
हजुर,
घर चाहिँ कता तपाईँको? अनि
नुवाकोट।
नुवाकोटै हो?
हजुर।
ए के नुवाकोटको मात्रै पर्छ मलाई जहिले मान्छे, नुवाकोटको मात्रै मान्छे पऱ्यो हुन्छ के।
हजुर। ए
ए नुवाकोटबाटै बिहे गर्न लेखेको छ क्या मलाई। कहाँदेखि यताबाट?
यहाँबाट माथि हो।
ए नुवाकोट चाहिँ कताबाट जानुहुन्छ, उत्योबाट?
हजुर, टोखाबाट।
ए कता यताबाट हुँदैन, जान मिल्दैन?
जान मिल्छ तर बाटो राम्रो छैन।
ए भनेपछि उताबाट जानु पऱ्यो है।
अँ।
आमामा ठाडै उकालो रहेछ नि त।
हजुर।
ठाडै उकालो रहेछ भनेको,
अनि योभन्दा झन् उतापट्टि पुरै योभन्दा नि ठाडै थियो।
ठाडै छ।
अँ।
ए अनि पढ्न छोड्यो तपाईँले?
होइन, पढिरह हो।
ए कति पढ्नुहुन्छ नि अनि?
12मा।
ए पढ्ने पनि जब पनि गर्ने हो?
हजुर।
ए कति भयो यता बसेको चाहिँ?
1.5 वर्ष भयो।
जब चाहिँ राम्रै छ यता?
को राम्रै छ।
जब चाहिँ राम्रै छ काम चाहिँ?
ए अँ, राम्रै।
ए कति हुन्छ नि स्यालेरीहरू चाहिँ?
हजुर।
स्यालेरीहरू चाहिँ कति हुन्छ नि?
स्यालेरी त्यस्तै 13-14 हजार।
ए कति घन्टा काम चाहिँ?
हजुर।
काम चाहिँ कति घन्टा?
काम त बिहान यति बेला जाने, बेलुका नि यति बेलै हुन्छ, 11:30 बज्छ।
ला काम त लास्टै रहेछ नि फेरि है।
अँ।
अनि आउँदा चाहिँ केले छोड्न आउँछ त? पठाउ पाउँदैन होला यतादेखि त?
हिँडेर हो, दाइहरू हुन्छ।
ए त्यसो भए त सही रहेछ, नत्र भने त गाह्रो हुन्छ यताबाट है जङ्गल।
दाइ हुन्छ, अङ्कल हुन्छ।
ए युट्युबमा भिडियोहरू पनि बनाइरहेको हुन्छु कि मैले, केही अप्ठ्यारो हुन्छ र तपाईँलाई?
हजुर। हुँदैन।
हुँदैन है। अर्डर साथीभाइहरू यो राइड चाहिँ कम्प्लिट भइसकेको छ है चट्ट पारामा। त्यही हो, हल्का बोल्न त मन लाग्थ्यो तर के बोलौँ के बोलौँ भयो कि बोल्नै बिर्से जस्तो छ यार केटीहरूसँग म चाहिँ है। हल्का यसो जिसिनु पऱ्यो भनेको के हो के हो, मलाई त कस्तो औडै लाग्यो कि। राम्रो केटी परेपछि चाहिँ कस्तो कस्तो लाग्छ क्या मलाई। यो बाइक यस्तो भएर हो कि के हो के हो, झुत्रो लाएर हो कि है, अलिकति अप्ठ्यारो लाग्ने कि बोल्न साथीहरू। त्यही हो, म चाहिँ अब राइड कति हानिन्छ र अब यताबाट राइडहरू पाउँदैन होला त्यति होइन। त्यही पनि यसो जङ्गलतिर घुमिदिउँ न त, शीतल रहेछ यो साइडतिर चाहिँ है। त्यही हो, माथिपट्टि चाहिँ मुर्खु भन्ज्याङ पर्छ होइन, मुर्खु भन्ज्याङको टावर चाहिँ उता माथिपट्टि छ। सो गर्लफ्रेन्ड छ भने माथि लिएर आउन घुमाउन सही हुन्छ साथीहरू। कोहीसित छ गर्लफ्रेन्ड अनि गर्लफ्रेन्ड छ भने चाहिँ होइन माथिको भ्यू टावरमा लिएर जानु कि, त्यता चाहिँ डेटिङ बस्न सही ठाउँ छ एकदम भने जस्तो होइन। अनि मुर्खु भन्ज्याङको भ्यू टावर छ नि त्यो माथिपट्टि छ क्या त्यो चाहिँ। आमामामा के हो यहाँ चाहिँ, हल्का माथिपट्टिसम्म जान्छु होइन उहाँ अगाडिसम्म, अनि चाहिँ फर्किन्छु कि म। आमामा यस्तो शीतल छ नि यो बाटोमा, के भन्नु यार। ल हेलमेट यस्तोमा झुन्डाएर हेलमेट नलाइकन चलाइरहेको छ कि, के भन्ने यार। यतातिर आउन चाहिँ घुम्न चाहिँ रमाइलो छ कि एकदम ठाउँ चाहिँ होइन। यहाँबाट गयो भने सिधै त्यो मुर्खु पुगिन्छ, त्यहाँबाट माथि गयो भने चाहिँ टावरमा पनि पुगिन्छ कि। त्यहाँ बबाल बनाएको छ आजभोलि चाहिँ, अर्को नयाँ नयाँ के के पनि हालेको रहेछ है। जस बबाल छ माथिपट्टि चाहिँ। गर्लफ्रेन्ड छ भने चाहिँ घुम्न गयो भने चाहिँ साथीभाइहरू है त।
त्यो माथिको हो, यहाँ देखिएछ कि नै होइन, बबाल छ यस ठाउँ चाहिँ। साथीहरू, यो चाहिँ तलको गोलढुङ्गा भइहाल्यो होइन, गोलढुङ्गा चाहिँ यो भयो। अनि उतापट्टि चाहिँ हेर्नु न पुरा दामी देखिन्छ कि यता माथिबाट चाहिँ। जस घुम्न माथि गएर हेर्न चाहिँ मजै हुन्छ, एकदम आनन्द आउँछ कि है साथीहरू। म चाहिँ यहाँबाट फर्किन्छु होइन, अब रुमतिर जानु पऱ्यो, कपडा सपडा धुनुपर्ने छ यार। आज त अति भइसकेको छ यार, फोहोर भयो कि अति धुलो टाँसिएर है। त्यो साथीहरू आजभोलि जो बोल्छ नि होइन त्यो मान्छे अगाडि बढ्छ कि, जस्तो बोले नि भयो होइन, तर फ्याटफुट फ्याटफुट बोल्नु पऱ्यो कि। सोझो मान्छे भयो भने जिन्दगी बनिँदैन कि मान्छे चाहिँ होइन। बन्न त बन्छ, नबन्न भन्न खोजेँ होइन मैले चाहिँ है। सोझो मान्छे पनि बन्छ, तर चाहिँ त्यसलाई टाइम लाग्छ कि। अब हामी जस्तो गरिब मान्छे चाहिँ सर्भाइभ गर्न सकिन्न कि त्यो लाइनमा चाहिँ होइन। हामी भनेको अब गरिब भयो नि त, त्यो लाइनमा भनेको एकदम अलिक धनी पैसा भएको मान्छेहरू चाहिँ मजाले सर्भाइभ गर्न सक्छ होइन। किनकि पैसा जति पनि हुन्छ तिनीहरूलाई मतलब हुँदैन नि त, जति टाइम लिएर भिडियो बनाए नि भयो। अब त्यसमा भनेको अब हामी जस्तो गरिब मान्छे भनेको घुस्नै सकिन्न कि, 2-4 दिन पनि टिक्न सकिन्न होइन। त्यही भएर हामी चाहिँ यस्तो तरिकाले हिँड्नुपर्ने हो कि खास कारण चाहिँ होइन। सो आजभोलिको जमानामा चाहिँ युट्युबर अलि बढी नै भएको छ कि, त्यही भएर जो ड्यामडुम बोल्छ होइन, जसले हँसाउँछ, जसले रमाइलो गराउँछ त्यो मान्छे बनिहाल्छ होइन, युट्युबर बन्छ कि, ढुक्क तरिकाले बन्छ होइन। जो सोझो तरिकाले गऱ्यो भने चाहिँ त्यसलाई टाइम लाग्छ, बन्न चाहिँ बन्छ है। तर यो छिटो बन्ने भनेको यही फाटफुट बोलेर होइन, रमाइलो हँसाएर नहुने नहुने कुरा गरेर है, त्यही त हो। बुढापाकाहरूको भनाइ पनि त छ नि एउटा, बोल्ने मान्छेको झरेको झाँट पनि बिक्छ भनेपछि नबोल्ने मान्छेको सुनको चाक पनि बिक्दैन भन्छ नि। तर बुढापाकाले भनेको एकदम सही हो कि यो चाहिँ तपाईँहरूको। जो बोल्छ नि त्यो मान्छेको जे पनि बिक्छ कि। अब बोली बोल्यो भने होइन, यस्तै भ्लग पनि बनाइरहेको छ नि त, अब ठाङठुक ठडाइदियो भने होइन, जस्तो मन लाग्यो त्यस्तै होइन, चट्ट मिलाएर अब हुन्छ नि त हँसाउँदै है, सबै बोल्यो भने चाहिँ त्यो मान्छे होइन बनिहाल्यो साथीहरू। अब जो सोझो तरिकाले गर्न खोज्यो भने चाहिँ त्यसलाई टाइम चाहिँ लाग्छ, तर बन्न चाहिँ बन्छ, त्यसको लागि पैसा नि खर्च हुन्छ होइन। अब सोझो तरिकाले चाहिँ गाह्रो छ कि यार, के भन्ने होइन। मैले पनि सुरुमा ट्राई गरेँ है सोझो तरिकाले काम गरौँ भनेर, तर सोझो तरिकाबाट उँभो लागेन, झन् उँधो लाग्दै गयो कि। अब अहिले भनेको म होइन जस्तो म बोल्छु त्यस्तै नै बोलिरहेको छु कि, बोली चाहिँ खत्रै बोलिदिनु पर्छ होइन। युट्युब च्यानल खोलिसकेपछि चाहिँ डराउनु हुन्न कि बोल्न भनेपछि, होइन आफू जस्तै छ त्यस्तै नै बोल्नुपर्छ कि साथीहरू। त्यो नखरा गर्ने यताउता मिलाएर बोल्न खोज्ने भने चाहिँ कामै छैन होइन। मेरो भनाइ चाहिँ त्यही हो साथीभाइहरू, त्यही हो। अनि हिन्दीमा एउटा भनाइ छ नि, जिसके पास लोडा वही चढेगा घोडा भन्दा जस्तो होइन, यस्तै छ कि जिन्दगी चाहिँ है। मेरो भनाइ बुझ्नेले बुझ्यो भने बुझे ठिकै छ होइन, अब बुझ्नेले बुझी खान्छ, नबुझ्नेले कुकुर्नीको के खान्छ भन्थ्यो, त्यस्तै हो क्या साथीहरू। अब बुझ्नेले बुझिसक्नु भयो होइन, नबुझ्नेले अब फेरि रिपिट गरेर बुझ्नु होला होइन। त्यही हो, आजको भिडियो चाहिँ गेडा जस्तो भयो है, छैन राइट साइड केही छैन। अब आज निस्किन पनि हल्का ढिलो भयो कि, मा टोक्ने यस्तो सुताइ भयो कि है तपाईँहरूको, यो हड्डी दुखुन्जेल सुतिएछ क्या आज त। मा कस्तो यार, हिजो हल्का ढिलोसम्म बसेको थियो है, सुत्दा त आमा सुत्या सुतै बिहानमा 10 बजी उठिरहेको कि, म चाहिँ 7-8 बजीतिर उठ्थेँ नत्र भने चाहिँ होइन। तर आज चाहिँ ओपरै ढिलो भयो कि, त्यही भएर चाहिँ राइड हान्न नि पाएन होइन। तर हेर्नु न यहाँनिर चाहिँ यस्तो बवाल छ नि यार, शीतल के एकदम मजा आइरहेको छ यहाँनिर दौडाउन चाहिँ। त्यही साथीहरू, आजको भिडियो चाहिँ यतै इन्ड गर्नु पर्ला होइन, तपाईँले सब कुरा बुझिसक्नुभयो होला के कस्तो हो भनेर चाहिँ। त्यही अर्को नयाँ भ्लगमा चाहिँ फेरि भेटौँला, त्यतिन्जेलको लागि चाहिँ बाई बाई है त।